भगवान बुद्ध एकपटक एक गाउँबाट जाँदै हुनुहुन्थ्यो। त्यस गाउँका मानिसहरूले उहाँलाई बाटो छेकेर घेरा हाले। कुनै कारणवश उनीहरू बुद्धलाई मन पराउँदैनथे। उनीहरू सबैले बुद्धलाई तथानाम गाली गरे। ती मानिसहरू बुद्धसँग एकदमै रिसाएका थिए। उनीहरूले गाली गरिरहे र बुद्धले केही नबोली सुनिरहनुभयो। अन्तिममा तिनीहरू थाके। अब उनीहरूसँग गाली गर्नको लागि कुनै शब्द बाँकी थिएन। त्यसपछि बुद्धले भन्नुभयो, तपाईहरूले गाली गरिसक्नु भएको भए अब म जान सक्छु। ती मानिसहरू चकित भए। हामीले तिमीलाई यति धेरै नराम्रो वचनले गाली गर्यौँ, के तिमीलाई हामीसँग रिस उठ्दैन? भगवान बुद्धले भन्नुभयो, तिमी निकै ढिलो भयौ। यदि आजभन्दा 10 वर्ष पहिले आएर मलाई गाली गरेको थियौ भने म पनि बदलामा गाली गर्थेँ। अझ हुन सक्थ्यो म तिमीसँग झगडा नै गर्थेँ होला। तर अब तिमी जतिसुकै गाली गर, म त्यो लिन असमर्थ छु। खालि दिँदैमा केही हुँदैन, लिनेवाला पनि हुनु जरुरी छ। जब आज बिहान म एक गाउँबाट जाँदै थिएँ, मलाई दिन भनेर मानिसहरू मिठाईहरू लिएर आएका थिए, तर मैले लिइनँ, किनभने मेरो पेट भरिएको थियो। र ती मानिसहरू ती मिठाई फिर्ता लिएर गए। बुद्ध एकछिन रोकिएर पुनः भन्नुभयो, जो मिठाईहरू ती मानिसहरूले फिर्ता लिएर गएका थिए, उनीहरूले ती मिठाईहरू के गरे होला? त्यहाँ भएका मानिसहरूमध्ये एकजना बोल्यो, आफ्ना बच्चाहरू, परिवार र आफन्तहरूलाई बाँडे होला। बुद्धले भन्नुभयो, तिमी जुन गालीहरू लिएर आएका थियौ त्यो मैले लिइनँ। के अब तिमी पनि यी गालीहरू आफ्ना परिवारसँग बाँड्छौ? बुद्धका विरोधीहरू लज्जित भए। उनीहरूले बुद्धसँग आफूले गरेको व्यवहारको लागि माफी मागे र बुद्धको शिष्य बने।